अब एमसीसी त यो देशमा पास गर्नुपर्नेहरू सबै भ्रममा छन्। यो एमसीसी पास गर्न हुँदैन भने हामी प्रष्ट दृष्टिकोणमा छौँ। एमसीसी सरकार र एमसीसी अलग कुरा हो। एमसीसी गुणदोषको आधारमा छलफल गरिने कुरा हो। सरकार भनेको आजको हाम्रो देशको हाम्रो आवश्यकताले बनाएका छौँ, यो चलिरहन्छ। एमसीसी पास नभए पनि सरकार चलिरहन्छ। यसले गर्दा सरकार र एमसीसी जोडिरहनु पर्दैन। होइन, अब नेपाली कङ्ग्रेसको साथीहरू केही लागिरहनु भएको छ, भित्रभित्रै हामीसँग छलफल गर्नुभएको कतिपय साथीहरू उपयुक्त छैन भनिरहनु भएको छ। एमाले अमेरिकाको पनि चम्चागिरी गर्दैछ, घरि पास गरे गरौँला गरौँला जस्तो कुरा गर्छ, घरि गर्दिनँ जस्तो कुरा गर्छ। नेपाली जनतालाई भ्रम पार्नको निम्ति एमसीसीको बारेमा एमाले त्यो काममा लागेको छ। उसको यो सुतुरमुर्ग अवसरवादी चरित्रले अहिले मुलुकमा ठुलो अन्यल छ। हिम्मत छ, आँट छ भने नेकपा एमाले म एमसीसीको पक्षमा छु भनेर बोल्न सकोस्, होइन भने विपक्षमा छु भनेर बोलोस् र आफ्नो देशभक्ति देखाओस्। आजको परिस्थिति यही हो, तर एमसीसी पास हुँदैन। यो त प्रश्न छ नि, एमसीसीका एजेन्डाहरू राष्ट्रको हितमा छैनन्। हामी राष्ट्रभक्त देशभक्तहरूले विरोध गऱ्यौँ, जसले यो देशभक्तिको कुरा बुझ्दैन उसले समर्थन गरेको छ।
विदेशी अनुदान चाहिँ हाम्रो राष्ट्र, हाम्रो संविधान, हाम्रो सार्वभौम सत्ताभन्दा माथि हुने गरी चाहिँ कुनै पनि देश, कुनै पनि राष्ट्र, कुनै पनि सङ्घ संस्थाले हामीलाई अनुदान दिन्छ भने त्यो हामीलाई चाहिँदैन। किन चाहिँदैन भने हामीलाई हाम्रो आत्मसम्मान बेचेर हाम्रो राष्ट्रियता नै दाउमा राखेर कुनै पनि प्रकारको सहयोग गर्छ भने त्यो हाम्रो लागि अपरिहार्य भन्ने चिज हुँदै होइन। हामी आफूलाई आफै सक्षम छौँ, आफ्नो आफै गर्न सक्छौँ भन्ने हामी छ। हाम्रा केही नेताहरूको बाजिएको स्वार्थ देखियो, बाजिएको स्वार्थ किन हामी चाहिँ कसैको गुलामी, हामीलाई चाहिँ कसैले जबरजस्ती यो अनुदान लिनस् भनेदेखि चाहिँ तँलाई हामी देखाइदिन्छु भन्नुको अर्थ के हो? यदि त्योभित्र कुनै स्वार्थ लुकेको थिएन भने त कसैले पनि एउटा पैसा अथवा अनुदान चाहिँ सित्तैमा लि भन्दा त आउँदैन थियो नि। हामीलाई यो अनुदान कुनै पनि हालतमा चाहिएको छैन। हामीलाई हाम्रो राष्ट्र प्यारो छ। यो राष्ट्रको संविधान, यो राष्ट्रको सार्वभौम सत्ताभन्दा माथि कोही पनि रहने छैन। त्यसै कारणले हामीले हाम्रो पार्टीले मोर्चा सङ्गठनले नै, हामीले जनवर्गीय सङ्गठन, हामी सबै आज हामी आन्दोलित छौँ। हामी सबैले सडकबाट पनि भनिरहेका छौँ र हाम्रो पार्टीका नेताहरूले सडकमा पनि पक्कै भन्नुहुनेछ यो एमसीसी चाहिँदैन, एमसीसीको पक्षमा हाम्रा कुनै पनि नेताहरू रहनुहुने छैन भन्ने कुरा म यहाँ प्रकट गर्न चाहन्छु। यस्तो अनुदान भन्दा एमसीसीमा फरक के भने हामीले यो एमसीसीको पक्षमा हिजो हामीले अरू देशमा पनि गएको देख्यौँ। श्रीलङ्काले पनि यो एमसीसीको पक्षमा चाहिँ हामी छैनौँ भन्ने उहाँहरू जसरी फिर्ता पठाउनु। यसलाई हाम्रो देशमा पनि कस्तो छ भने एमसीसीमा यति धेरै बुँदाहरू चाहिँ यति धेरै बाजिएको देख्यो नि, हाम्रो देशको संविधान, हाम्रो देशको सार्वभौम सत्ताभन्दा माथि हुने गरी बाजिएको अमेरिकी सेनाहरूले पनि अब एक प्रकारको हवाला देखाइरहेको र यहाँ पनि दरबारमार्गमा हामीले सुनेअनुसार एउटा अफिसै खोलेर उहाँहरू लगभग एक वर्षदेखि अफिस सञ्चालन गरेर बसिरहनु भएको छ भनेपछि यहाँको हाम्रो अनुमति बेगर हामीले चाहिँ त्यो सम्झौता अब नअपनाउँदै उहाँहरू आएर यसरी बस्नुभएको छ भनेदेखि यो त हामीले लिइसकेपछि त उहाँहरूले हामीलाई त पछि कस्तो गर्नुहुन्छ भने त हामीले स्पष्ट देखेका छौँ नि त। हामी जनता चाहिँ यसरी हामी त अझ एउटा राजनीतिक दलमा आबद्ध व्यक्ति भयो, एउटा नर्मल जनता पनि यसको पक्षमा छैनन् भन्ने मलाई लागेको छ। किन राष्ट्रियताको पक्षमा हामी जो सुके जहाँ सुके जुन झन्डा मुनि बसे पनि राष्ट्रियताको पक्षमा हामी नेपालको झन्डा लिएर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस्तो हो, पार्टी सरकारमा भन्दाखेरि कस्तो पार्टी सरकारमा होस् या होस्, यो अनिराष्ट्रिय भनेको चाहिँ एउटा प्रतिपक्षी आन्दोलनको सङ्गठन। हामीलाई सरकारले के गर्छ भन्ने कुरा महत्त्व राख्दैन। हामी जहिले पनि सरकारले गलत कुरा गर्छ भने त्यसको हामी चाहिँ विपक्षमा रहेर सरकारलाई पनि घुँडा टेकाउन पनि पछि पर्दैन। हाम्रा सरकारमा अब हाम्रो सरकारको प्रधानमन्त्री नै भए पनि अहिले हाम्रो मन्त्रीहरू सरकारमा छ, हामी सरकारमा गठबन्धन दलमा हामी सरकारमा छौँ र पनि त्यसको विरुद्धमा हामी यो एमसीसीको विरुद्धमा चाहिँ हामी सडकमा छौँ र निरन्तर हामी यस्तो गलत कुराको चाहिँ खबरदारी गर्न सडकमा आउने पनि छौँ। म फेरि पनि भन्न चाहन्छु यो सरकारसँग, यो राज्यसँग यो राष्ट्रघाती एमसीसीलाई तुरुन्त खारेज गरियोस् र यो कुनै पनि हालतमा हाम्रो देशमा ल्याउन नखोजियोस्। र अमेरिकालाई पनि म भन्न चाहन्छु, तिम्रो साम्राज्यवाद तिमीसँगै राख, हामी आफ्नो स्वतन्त्र रूपमा हिजो परापूर्वकालदेखि हामी आफ्नो स्वतन्त्र राज्यमा हामी निरन्तर अघि बढिरहेको छौँ र तिमीले यस्तो गर्छौ भने हामी यही सडकबाट, हामी यही भूमिबाट हामी तिम्रो खबरदारी गर्न पछि हट्ने छैनौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
भ्रम र सत्यता भन्ने कुरा अब छर्लङ्गै भइसक्यो। पछिल्लो चरण जुन ढङ्गले चाहिँ अमेरिकन विदेशी मन्त्रीले जुन खालको चाहिँ अभिव्यक्ति चाहिँ दिनुभयो, जुन ढङ्गले दबाब दिनुभयो, चाहिँ त्यो कुराबाट पनि के प्रश्न हुन्छ भने हामीले चाहिँ यो साँच्चै नै यो अनुदान होइन, यो चाहिँ एउटा खालको चाहिँ उहाँहरूले अनुदानको नाममा चाहिँ हामी माथि हस्तक्षेप गर्न खोजिरहेको छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ। त्यस कारणले हामीले पहिला पनि भनिरहेका थियौँ, हाम्रो वरिष्ठ नेताहरूले, आदरणीय नेताहरूले पहिला पनि भनिरहनु भएको थियो कि यो एमसीसी यथास्थितिमा पास हुन सक्दैन, यो पास भयो भने यो हाम्रो संविधानभन्दा माथि कुनै पनि चाहिँ अनुदान अथवा कुनै पनि परियोजना अथवा कुनै पनि सहायताहरू हाम्रो लागि स्वीकार्य हुँदैन भन्ने कुरा हामीले पहिला पनि भनिरहेको थियौँ। र अहिले हामी के भनिरहेछौँ भने यथास्थिति मात्र होइन, अब हामी एमसीसी नै चाहँदैनौँ भनेर भनिरहेको छौँ। त्यस कारणले यो भ्रम र सत्यको कुरा भन्दा पनि हामी के बुझ्छौँ भने अहिले हामीले जुन ढङ्गले चाहिँ जुन पछिल्लो चरण जुन खालको छलफल बहस भयो, त्यो छलफल बहसको निरन्तर लामो एउटा निष्कर्ष चाहिँ के हो भने एमसीसी राष्ट्रको लागि यो अहित छ, यो राष्ट्रिय घात हो भन्ने कुरा हामीले बुझेका छौँ। यही नै हो। म सबै नेताहरूको विषयमा त म बोल्न चाहन्न, किनभने यो हाम्रो नेकपा एकीकृत समाजवादी पार्टी मात्र त्यस्तो पार्टी हो, आधिकारिक पार्टी, जसले आज देशैभरि, यहाँ मात्र होइन देशैभरि चाहिँ एउटा खालको आन्दोलनको चाहिँ आँधीबेरी चाहिँ सृजना गरिसकेर हाम्रो आदरणीय कमरेड झलनाथ खनाल, आदरणीय कमरेड हाम्रो पार्टी अध्यक्षले पनि भनिसक्नुभयो, यदि यो पास हुन्छ भने हामी सडकमा चाहिँ आन्दोलन गर्छौँ, अनवरत आन्दोलन गर्छौँ र सडकमा आगो बाल्छौँ र सम्पूर्ण आम नेपाली जनतालाई चाहिँ हामी त्यसको निम्ति आह्वान गर्छौँ भनेर हाम्रो भनिरहेका छौँ र हामी आह्वान पनि गर्न चाहन्छौँ सबैलाई चाहिँ यो हाम्रो राष्ट्रको अहित छ, यो हाम्रो निम्ति चाहिँ अहित छ। त्यस कारणले हामी सम्पूर्ण जनतालाई पनि के आह्वान गर्न चाहन्छौँ भने आज एकीकृत समाजवादी पार्टी मात्रै राष्ट्रियताको हितको निम्ति राष्ट्रवादी पार्टी भनेर देखिएको छ। त्यस कारणले यो पार्टीमा चाहिँ सबैलाई आबद्ध भएर यो हाम्रो राष्ट्रलाई जोगाउनको निमित्त, राष्ट्रको निम्ति चाहिँ यो संविधानलाई चाहिँ जोगाउनको निमित्त, संविधानभन्दा माथि कोही छैन भन्ने कुरालाई चाहिँ हामीले देखाउनको निमित्त, विश्व सामु देखाउनको निमित्त हामीले आज साम्राज्यवादको विरुद्धमा चाहिँ आज उभिनु जरुरी छ। त्यस कारणले हामी को नेताले के भन्छ अथवा को नेताले के गर्छ अथवा कुन पार्टीले के गर्छ भन्ने सँगको सरोकार होइन, हामीले के गर्दैछौँ भन्ने कुरामा हामी प्रश्न छौँ र हामी आह्वान पनि गर्न चाहन्छौँ सबै राजनीतिक दलहरूलाई, आज हाम्रो संविधान, आज हाम्रो मुलुक खतरामा छ। त्यस कारणले हामी एक मान एकताका साथ एकताबद्ध भएर चाहिँ यो एमसीसीको विरुद्धमा उभिनुपर्छ भन्ने कुरा नै हो। धन्यवाद।
एमसीसीको भ्रमभन्दा नि सत्यतातिर हामी जाउँ। एमसीसी कुनै पनि परियोजना हामीसँग आउँदाखेरि संसदमा फेस गर्नुपर्ने जुन भन्ने जुन बाध्यता बनाएको छ, यो चाहिँ हाम्रो लागि देशको लागि अनुकूल छ होइन। त्यो अनुकूल नभएको कारणले गर्दा हामी एमसीसीको विरोध गरिरहेछौँ। अरू अनुदान र एमसीसी अनुदानमा अलिकति फरक छ। हामीले भन्यो भने एमसीसीको कुनै पनि शर्तहरू हामीले सबै शर्तहरू मान्नुपर्ने नेपालले बाध्यकारी स्थिति छ, त्यो चाहिँ अरू अनुदानहरूमा छैन, एमसीसीमा छ। त्यसो भएको कारणले चाहिँ एमसीसी चाहिँ किन हामीलाई आवश्यक छ भन्दा पनि हामीलाई आवश्यकता त छ, तर अरूको शर्त स्वीकारेर हामीलाई विकास चाहिँ चाहिएको छैन भन्ने कुरा चाहिँ हो। होइन, हामी विद्यार्थी सङ्गठन हो, हामी सत्तापक्ष कहिले पनि हुँदैनौँ। जनताको सन्दर्भमा, राष्ट्रको सन्दर्भमा, जुनसुकै विरुद्धको सन्दर्भमा हामी सडकमा सदैव उत्रिरहेका हुन्छौँ। त्यसले हामीले एमसीसीलाई खारेज गरौँ, एमसीसीलाई बहिष्कार गरौँ। हाम्रो राष्ट्रियता ठुलो कुरो हो, होइन, हाम्रो केही सीमित स्वार्थहरूभन्दा राष्ट्रियता धेरै ठुलो कुरो, त्यही भन्न चाहन्छु।
यहाँ साउन्ड सिस्टममा ए साथीहरू, साउन्ड सिस्टम अलि यता डिस्टर्ब भयो, अलि उता उता गरौँ ल। यहाँ साउन्ड सिस्टम अलि डिस्टर्ब भयो, साउन्ड सिस्टम अलि डिस्टर्ब, फेरि यो एउटा तार चुट्यो भने सबै चुटिन्छ क्या।
हेलो, अनलाइन समितिका अध्यक्ष सुदेश पराजुली तुरुन्त आउनुहोस् त, यहाँ कता हुनुहुन्छ?
साथीहरू अलिकति पछाडि, अनुराग साथीहरू अलिकति पछाडि जानु त। अनुराग साथीहरू अलिक पछाडि, अलिक पछाडि। अनुराग समितिका साथीहरू अलिकति पछाडि जानुहोस् त। अनुराग समितिका साथीहरू अलिअलि अलि अलि अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि। ल साथीहरू, हाम्रो सभा यहाँ मात्रै हुन्छ, यो जुलुस यहीँ रहने हो। अलिकति व्यवस्थित भएर अनुराग समितिका साथीहरू पछाडि बस्नका निम्ति अनुरोध गर्दछु। अनुराग समितिका साथीहरू ठिक छ, नारा त राम्रो छ, अलिक पछाडि जानुहोस्, अलिक पछाडि, अलिक पछाडि बस्नुहोस् त।
सुदेशजी, ओ सुदेश।
आइहाल्यो, ल ल ल।
बन्दै जान्छौँ लाखौँ जवान, सानो एक झिल्को बाटो
खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नेपालको संविधान सबैभन्दा माथि, एमसीसी राष्ट्रघाती। नेपालको संविधान सबैभन्दा माथि, एमसीसी राष्ट्रघाती। नेपालको संविधान सबैभन्दा माथि, एमसीसी राष्ट्रघाती। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। अनुराग सभ्य जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। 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 सबैभन्दा माथि एमसीसी राष्ट्रघाती। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अनुराग सभ्य जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आदरणीय साथीहरू, युवा सङ्घका आदरणीय साथीहरू, अनुराग समितिका साथीहरू, सबै जनसङ्गठन सम्बन्ध साथीहरू, कमरेडहरू, सबै अब शान्तपूर्वक बस्दिनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब केही छिनमा नै हाम्रो औपचारिक कार्यक्रम हुने जानकारी।